काठमाडौँ महानगरको मेयरका रूपमा चर्चित बनेका बालेन शाह अब स्थानीय तहको भूमिकाबाट बाहिरिएर राष्ट्रिय राजनैतिक यात्रामा निस्किँदैछन्। रास्वपामा औपचारिक प्रवेशसँगै उनले पदबाट राजीनामा दिएर चुनावी अभियानमा होमिने तयारी गरेका छन्। आउँदो 5 माघबाट सुरु हुने उनको अभियान मध्य प्रदेशको राजधानी जनकपुर धामबाट प्रारम्भ हुँदैछ। अभियानको सुरुवात स्थल नै राजनैतिक सन्देश बोकेको छ। रास्वपाले बालेनलाई केवल उम्मेद्वारका रूपमा होइन, भावी प्रधानमन्त्रीका रूपमा प्रस्तुत गर्ने साहसिक रणनीति लिएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीको प्रभाव क्षेत्र मानिने झापा 5बाट बालेनलाई उम्मेद्वार बनाउने तयारीले यो रणनीतिलाई अझ स्पष्ट बनाएको छ। औपचारिक घोषणा नभए पनि झापा 5 रोजिनु संयोग होइन, यो पुराना शक्ति केन्द्रसँग सीधा टक्कर लिने संकेत हो। जनकपुर धाममा हुने कार्यक्रममा बालेन र रास्वपा सभापति रवि लामिछाने पहिलो पटक सँगै मञ्च साझा गर्दैछन्। उपसभापति डाक्टर स्वर्णिम वाग्लेले देश जोड्ने र बनाउने महाअभियानको सुरुवात मधेसबाट हुने घोषणा गरिसकेका छन्। यसले रास्वपाले मधेसलाई केवल भोट बैंक होइन, राजनैतिक केन्द्रका रूपमा लिन खोजेको सन्देश दिन्छ। जनकपुरपछि बालेन झापा 5 पुग्नेछन् भने रवि लामिछाने चितवन जाने कार्यक्रम छ। माघ 6 गते मनोनयन दर्तापछि दुवै नेताहरू देश दौडामा निस्कनेछन्। यसले रास्वपाले चुनावलाई व्यक्ति केन्द्रित अभियानमा रूपान्तरण गर्न खोजेको देखिन्छ, जहाँ बालेन मुख्य आकर्षण बन्नेछन्। मधेसमा बालेनलाई मधेस पुत्रका रूपमा ब्राण्डिङ गर्ने प्रयास रणनीतिक रूपमा निकै महत्त्वपूर्ण छ। काठमाडौँमा हुर्किएर सहरी मतदातामा लोकप्रिय बनेका बालेनको पुर्ख्यौली थलो महोत्तरी हो। महोत्तरी 3 अन्तर्गत एक डाँडा गाउँपालिकामा उनको पुर्ख्यौली घर आज पनि छ। जन्म काठमाडौँको नरदेवीमा भए पनि वंशगत पहिचानलाई आधार बनाएर रास्वपाले भावनात्मक अपील गर्न खोजेको छन्। मधेसका विभिन्न स्थानमा टाँगिएका अब की बार बालेन सरकार लेखिएका पोस्टरहरूले यो रणनीति सतहमा प्रष्ट देखिन्छ। मधेस लामो समयदेखि पहिचान, प्रतिनिधित्व र समावेशी नेतृत्वको मुद्दामा संवेदनशील क्षेत्र हो। सम्भावित पहिलो मधेसी प्रधानमन्त्रीको बिम्ब निर्माण गर्न सकिए मधेसी जनतामा ठूलो प्रभाव पर्न सक्ने आकलन गरिएको छ। तर यो रणनीति अवसरसँगै चुनौती पनि बोकेको छ। मधेसको राजनीति केवल भावनाले मात्र चल्दैन, यहाँ स्थानीय दल, पुराना नेताहरू र पहिचानका मुद्दा गहिरो रूपमा गाँसिएको छन्। बाहिरबाट आएको नेताको रूपमा बालेनले मधेसी मतदाताको विश्वास जित्न व्यवहारिक एजेन्डा र निरन्तर संवाद आवश्यक हुन्छ। केवल ब्रान्डिङले मात्र दीर्घकालीन समर्थन सुनिश्चित हुँदैन। अर्कोतिर काठमाडौँ महानगरको अधुरो कार्यकाल छोडेर राष्ट्रिय राजनीतिमा होमिनु बालेनका लागि जोखिमपूर्ण निर्णय पनि हो। समर्थकहरूले यसलाई साहसिक कदम मानिरहेका छन् भने आलोचकहरूले अधुरो जिम्मेवारीको प्रश्न उठाइरहेका छन्। यही प्रश्नको उत्तर बालेनले चुनावी अभियानमै दिनुपर्नेछ। समग्रमा जनकपुरबाट चुनावी अभियान सुरु गर्नु र मधेस पुत्रको रूपमा बालेनलाई प्रस्तुत गर्नु रास्वपाको ठूलो राजनैतिक दाउ हो। यदि यो दाउ सफल भयो भने मधेसको राजनैतिक समीकरण मात्र होइन, राष्ट्रिय राजनीतिमा नयाँ अध्याय सुरु हुन सक्छ। असफल भयो भने बालेनको लोकप्रियता सहरी सीमाभित्र सीमित भएको प्रमाणित हुने जोखिम पनि उत्तिकै छ।